जेठको 3 गतेबाट रिलिज भएको चलचित्र जात्रै जात्राको व्यापार दोस्रो सातामा पनि कमजोर भएको छैन। आजबाट दोस्रो सातामा प्रवेश गरेको यो चलचित्रलाई काठमाडौँको सबैभन्दा ठूलो मानिएको क्युएफएक्सले विभिन्न चेनमा 19 सोज दिएको छ। पहिलो सातामा पनि चलचित्रले 19 सोज नै पाएको थियो। दोस्रो सातामा पनि दर्शकको उपस्थिति उस्तै छ। चलचित्रका कार्यकारी निर्माता रविन्द्र सिंह बानिया भन्छन्, चलचित्रले दोस्रो सातामा पनि दर्शकको उस्तै माया पाएको छ। चलचित्रको व्यापार शुक्रबार र शनिबार नै आक्रामक हुने देखिएको छ। प्रदीप भट्टराई निर्देशित चलचित्रले पहिलो हप्ताका सातै दिन सुखद कमाई गर्यो। चलचित्रले मोफसल र काठमाडौँका मल्टिप्लेक्स हलमा आक्रामक व्यापार गरेको छ। यो चलचित्रको वर्ड अफ माउथ निकै सुखद छ, त्यसैले पनि चलचित्रको व्यापार सुखद देखिएको हो। यो हप्ता पनि कुनै नयाँ चलचित्र नभएकाले चलचित्रको व्यापारमा कुनै पनि प्रभाव नपरेको हो। बिपिन कार्की, वर्षा राउत, रविन्द्र झा, रविन्द्र सिंह बानिया, दयाहाङ राई, राजाराम पौडेल लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्रको व्यापारले राम्रो चलचित्र बनाएको खण्डमा चल्न सक्छ भन्ने पुष्टि गरेको छ। हास्य प्रधान चलचित्र जात्रै जात्राले पहिलो सातामा 4 करोड 50 लाख हाराहारीको व्यापार गरेको यसका निर्देशक प्रदीप भट्टराईले जानकारी गराएका छन्। यो चलचित्र दोस्रो सातामा पनि राजधानी र मफसलको हलहरूमा हाउसफुल भएको निर्देशकको भनाइ छ। यो चलचित्रकी अभिनेत्री वर्षा राउत, अभिनेता एवं निर्माता रविन्द्र सिंह बानिया, निर्देशक प्रदीप भट्टराई, निर्माता सिंके लामा सहितको टिम शनिबार बिहानै पोखरा पुगेको छ। पोखराको मिड टाउन र पोखराको सिनेप्लेक्स गरी दुईवटै सिनेमा हल शनिबार बिहानैदेखि हाउसफुल भएका थिए। यहाँको माहौल हेर्दा दोस्रो साता नभएर भर्खरै रिलिज भएको जस्तो लाग्दैछ, निर्देशक भट्टराईले हामीलाई जानकारी दिए। यो चलचित्रले शनिबार काठमाडौँको केएफएक्स सिनेमा हलमा 16 सो पाएकोमा सबै सोहरू हाउसफुल भएका थिए। बिहान 9 र 12 बजेको सोहरू सबै हाउसफुल भएको र दिउँसो एवं बेलुकाको सोहरू पनि अग्रिम बुकिङबाट हाउसफुल हुँदै गएको उनले जनाए। नयाँ नयाँ जानकारीको लागि नबिन खबर हेर्दै गर्नुहोला। हामीलाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।